Okay, so hello, नमस्ते and hello everyone. After a long time moto vlog गर्दैछु। अहिले चाहिँ म यो साउथ अस्ट्रेलियातिर सरिसकेको छु अनि यो चाहिँ मेरो बाइक छ। So I think it's good condition. अस्ति भर्खर यसले चाहिँ बवाल खर्च गराएको छ, अराउन्ड लाइक 400 खर्च गराएको छ एउटा क्लच प्लेट चेन्ज गरेको। खर्च चाहिँ हुन्छ यार, बाइकवाला यस्तो खर्च छ है। झन् यहाँ दाइहरू बस्नुहुन्छ होइन, दाइहरूसँग बसिरहेको छु म। दुई दुईवटा गाडी चाहिँ कति खर्च हुन्छ होला। सो आजको वेदर चाहिँ विन्डी छ, त्यही पनि अब भिडियोमा चाहिँ राम्रै आउँछ होला होइन। सो आज अलिकति इन्टरनेसनल स्टुडेन्ट्सको बारेमा कुरा गरौँ फेरि पनि होइन। ओके, सो let's go. यसलाई चाहिँ फेरि हाफ क्लचमा राख्दै रहेछ क्या। Okay, so let's go. दाइसँग नै भेटिहालौँ। यहाँ हाम्रो दाइ चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ। दाइ, बाई बाई। विकेन्डमा चाहिँ म सुक होलसेलमा काम गर्छु as an admin होइन। त्यहाँ जाँदैछु र आज ठ्याक्कै जाँदा जाँदै कुरा गरौँ भनेर धेरै भइसकेको थियो मोटो भ्लग नबनाएको चाहिँ, लाइक लिटरली 1-2 मन्थ चाहिँ भयो होला क्या। अनि बिचमा ब्रेक थियो, I was doing Uber है। ब्रेकमा चाहिँ उबर गर्नु मन लाग्छ कि, चिल छ क्या उबरको काम चाहिँ, कसैको गाली खानु पर्दैन होइन, you are the boss क्या उबरमा चाहिँ। त्यही भएर पनि अहिले चाहिँ अब आवरको रेस्ट्रिक्सन आएपछि चाहिँ अब त्यति आइडियल छ होइन, तर ब्रेकमा चाहिँ गर्न सकिन्छ, म आफै पनि गर्छु। As soon as you complete your study, तपाईँले चाहिँ आफ्नो फिल्डमा चाहिँ काम गर्नुपर्ने हुन्छ। कतिपय केसमा चाहिँ पोइन्ट टेस्ट सिस्टम भएको कारणले गर्दाखेरि आफ्नो फिल्डमा चाहिँ काम गरे हुँदैन। आफूले जे पढ्यो त्यो जस्तै तपाईँ IT पढ्नु भएको छ, आइटीमा तपाईँले IT फिल्डमा काम गर्नु भएन भने it's not worth it क्या। त्यही भएर there are lot of JRP provide गर्ने कम्पनीजहरू छ अहिले, इन्स्टिट्युटहरू खोलिरहेको छ होइन। सो या यदि तपाईँलाई वर्थ it लाग्छ भने जाँदा हुन्छ, किनभने कलेजको अथवा युनिभर्सिटिजको पढाइले चाहिँ I don't think worth it हुन्छ। अहिले त यति पावरफुल भएको छ कि बाइक त के भन्ने क्या। ओके, ब्याक टु the हाम्रो आफ्नै कुराहरू होइन। त्यही हो, अहिले अलिकति प्रब्लम भएको छ। अहिले इन्टरनेसनल स्टुडेन्ट्सको कतिजना चाहिँ अब टिआरमा हुनुहुन्थ्यो, उहाँहरू चाहिँ जुलाई 1 भन्दा अगाडि चाहिँ भिजा हाल्नु भएको थियो होइन, फेरि स्टुडेन्ट भिजामा। अब त जानु नै मिल्दैन, किनभने अब कुनै पनि प्लान्सहरू नभएपछि अब त्यो एउटा अप्सन थियो गरियो होइन। कतिजनाको भिजा वेटिङमा छ, कतिजनाको लाग्ला, कतिजना नलाग्ला। मैले अब सुनेअनुसार चाहिँ अस्ति भर्खर एउटा भिजा चाहिँ लागेको छ, फोनेसन्स इन्टरनेसनलबाट चाहिँ एकजनाको चाहिँ भिजा लागेको छ। उहाँको प्रोभाब्ली मैले कहिले कुनै बेला चाहिँ भिडियो बनाउँला। होपफुली पोजिटिभ रेस्पोन्सहरू आइरहेछ के अरे होम अफिसबाट पनि, like they have started make a decision on the visas होइन, पेन्डिङ भिजाजमा। र कतिपय ठाउँमा चाहिँ तपाईँको इन्भाइटेसन राउन्ड पनि भएको छ, जसले इओआई एक्सप्रेसन अफ इन्ट्रेस्ट चाहिँ हालेर राख्नु भएको थियो डिफ्रेन्ट स्टेट्सहरूमा चाहिँ, उहाँहरूको चाहिँ अब इन्भाइटेसन राउन्ड भएको छ। त्यसमा अपडेटहरू म अफकोर्स लिएर आउँला होइन। एभ्री विक चाहिँ एउटा भिडियो चाहिँ आउँछ मेरो तर्फबाट होइन। अब पोडकास्ट पनि हाल्ने भनेको, पोडकास्ट चाहिँ it's not like त्यो पुरै सरी सेटअप गरेको चाहिँ हुँदैन मेरो, लाइक कहिले फ्री हुन्छु नर्मली। अब थर्सडे आफू अलिकति कलेजको कामले गर्दाखेरि कलेजले गर्दाखेरि चाहिँ नर्मली बिहानतिर फ्री हुन्छु, त्यतिखेर चाहिँ भिडियो सुट गरेर एउटा भाइ हुनुहुन्छ रिदन भाइ, उहाँसँग चाहिँ म काइन्ड अफ कोल्याब गरेर चाहिँ अब चाहिँ अलिकति मलाई चाहिँ क्वालिटी चाहिँ अलिकति भएन, अटो फोकस भएन, अलिकति आउट अफ फोकस गयो, फेसहरू यताउता आएको थियो र मलाई पनि त्यो फिल भयो। किनभने नर्मली पनि अब मान्छे बोलेको त ठिकै छ, तर अब आफू भिडियो पनि हालिरहेको छ भने क्वालिटीमा पनि ध्यान दिनुपर्छ। मैले चाहिँ जे छ त्यसो हालिदिउँ, मेन भनेको लागि चाहिँ मान्छेले चाहिँ बोली सुन्ने हो भन्ने चाहिँ मैले यो स्टार्ट त गर्नु पऱ्यो, we need to start from somewhere होइन, त्यही हो। सो अलिकति इन्टरनेसनल स्टुडेन्ट्सको हितमा चाहिँ अब डिसिजनहरू लिनुपर्ने हुन्छ। I hope अब चाहिँ राम्रो हुन्छ कि, र डिसिजनहरू आउन थालेछ बिस्तारै। अब कतिजना चाहिँ अब वेट गरेर बस्नु भएको छ, भिजा लज गरेर बस्नु भएको छ होइन। अनसरकै स्टुडेन्ट्सहरूलाई पनि कतिजनाले अब कतिपय ठाउँमा चाहिँ क्यान्सलेसनहरू भएको छ अनसर स्टुडेन्ट्सलाई पनि, जुन चाहिँ एउटा नर्मल एउटा एक्सटेन्सन थियो होइन। तहस महस गरिदियो नि जुन यो माइग्रेसनले त पहिलाको मिनिस्टरले त है खत्रै गरे हो नि, तहल्कै मचायो नि। त्यसपछि अब प्रोभाब्ली प्राइम मिनिस्टरले पनि बाध्य भएर चाहिँ उसलाई चाहिँ डिसमिस गर्नु पर्यो हो र अर्कोलाई लिएर आएको छ। Let's hope, पहिला पनि बनिसक्यो हो क्यारियर मिनिस्टर होइन। सो उहाँको बारेमा त्यति थाहा छैन, टोनी बर्कको बारेमा चाहिँ। सो होपफुली अब राम्रो न्युजहरू अथवा राम्रो रुल्स एन्ड रेगुलेसन्सहरू देख्न पाऊँ, जुन चाहिँ not against तर फर the international students होस्, जसले गर्दाखेरि चाहिँ तपाईँ हामी जस्तो इन्टरनेसनल स्टुडेन्टलाई चाहिँ एकदम सजिलो होस्। अब नोभेम्बरबाट चाहिँ मलाई जहाँसम्म थाहा छ, तपाईँको नर्मली पहिला चाहिँ 2 इयर्स चाहिन्थ्यो क्या एक्सपिरियन्स चाहिँ टु बी इलिजिबल फर, अब आफ्नो फिल्डमा 2 इयर्स एक्सपिरियन्स भएर चाहिँ स्किल एसेसमेन्टमा जान मिल्थ्यो। आइटीलाई त अब प्रोफेसनल इयर गरेर पनि प्रब्लम भएन, तर अब चाहिँ अलिक राम्रो हुन्छ होला, किनभने 1 इयर मात्रै एक्सपिरियन्स चाहिने भएको छ। सो 2 इयर्समा तपाईँलाई 1 इयरमा आफ्नो स्किल एसेसमेन्ट गरेर पोइन्ट्स बटुलेर प्रोभाब्ली आफू चाहिँ आफ्नो माइग्रेसन प्रोसेसमा जान पायो होइन, पिआरको लागि। एक हिसाबले राम्रो पनि हो जस्तो लाग्छ। बिस्तारै उनीहरूले केही रुल्सहरू ल्याएपछि पछिको लागि नै सोचेर चाहिँ गर्नु पऱ्यो क्या। It's not like dam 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 रुल्सहरू ल्याउनुभन्दा पनि पछिको यसलाई कुन कुन टाइपको इफेक्टहरू ल्याउँला टाइपको चाहिँ अब उनीहरू चाहिँ मैले जहाँसम्म थाहा छ मोर देन 70,000 अथवा कति हो चाहिँ इन्टरनेसनल स्टुडेन्ट्सहरूको जुन एप्लिकेसनहरू चाहिँ उनीहरू रिजेक्ट गरेको छ क्या, which is अब बिग क्या, किनभने अब उनीहरूलाई पनि घाटा भएको छ। इन्टरनेसनल स्टुडेन्ट्स आएको भए उनीहरूलाई पनि फाइदा हुन्थ्यो, काम गरेर उनीहरूले पनि ट्याक्स पाउँथ्यो होइन। तर अब it's okay, hopefully good news on the way. Main चाहिँ अब हामी चाहिँ मर्कामा नपरोस् क्या, मर्कामा चाहिँ धेरै नपरोस् हामी चाहिँ, त्यति हो। अझ वेदर अलिक जाडो जाडो छ टक्क। आजको वेदरको डिमान्ड चाहिँ कस्तो भन्दाखेरि चट्ट बसेर दारू पानी गर्ने दिन हो क्या आज चाहिँ। के गर्नु, काम गर्नै पर्यो, काम नगरिकन खान पाउँदैन यहाँ, गाह्रो छ। त्यही हो। अब अलिकति बेटर अप्सन भनेको चाहिँ भिजाको लागि चाहिँ I think it's पिआरकै लागि भनौँ न, जस्तै अब 482 भिजामा जाने, जुन चाहिँ स्पोन्सरसिप भिजा, 2 वर्ष काम गर्ने, सिधै 186 डाइरेक्ट इन्ट्री। स्पोन्सर खोज्नु पऱ्यो गाइज। अब चाहिँ आफ्नो फिल्डमा पनि काम गर्न चाहिँ नछोड्नु, ट्राई टु फाइन्ड रिलेभेन्ट फिल्डको जब होइन। जस्तै तपाईँहरू अकाउन्टिङ गर्दै हुनुहुन्छ भने अकाउन्टिङकै फिल्डमा गर्ने, तर अब it's very tough अकाउन्टमा चाहिँ। आफ्नो फिल्डमा काम गर्नु चाहिँ पर्छ, तर it depends on like कुन फिल्ड हो तपाईँको। आइटीमा पनि एकदम गाह्रो छ अहिले चाहिँ। लाइक अर्ली चाइल्डहुड टिचर्सहरूलाई चाहिँ एकदम फाइदा छ, 15%ले पनि राइज भएको छ, which is very good news for जसले चाहिँ अहिले चाहिँ अर्ली चाइल्डहुड पढिराख्नु भएको छ, ब्याचलर्स अर ग्रेजुएट डिप्लोमा पढिराख्नु भएको छ, उनीहरूको चाहिँ एकदम राम्रो। र जसले चाहिँ अब फेरि पढ्न चाहनुहुन्छ, I think टिआरमा भर्खरै गएको छ भने चाहिँ 1 इयरको graduate diploma of early child education गर्दा चाहिँ एकदम राम्रो हुन्छ है। आफ्नो फिल्डमा काम पाएको छैन, अलिकति आफ्नो फिल्डबाट चाहिँ जस्तै अब कोही कोहीले त एमपिए अथवा एमपिए गरेर चाहिँ टिआरमा जानुभएको छ होइन, अलिकति आफ्नो फिल्डमा चाहिँ काम पाइरहेको छैन, किनभने 2 वर्ष टाइम हुन्छ। 2 वर्षमा चाहिँ आफ्नो फिल्डमा चाहिँ जब आफ्नो ठ्याक्कै आफ्नो क्लास सकिन्छ, आफ्नो सपोज आफ्नो सर्टिफिकेट आउने बित्तिकै त काम गर्न सुरु गर्नु पऱ्यो नि त। र त्यो भइरहेको छैन भने चाहिँ अर्को अप्सन चाहिँ त्यही हो, graduate diploma early child education पढ्न पायो होइन, त्यसले ठ्याक्कै वान इयरमा सकियो, त्यसपछि डाइरेक्ट स्किल एसेसमेन्ट हुने भयो होइन। तर तपाईँ 3 वर्ष चाहिँ अस्ट्रेलियामा पढ्नु, सरी 4 वर्ष चाहिँ अस्ट्रेलियामा पढ्नु पर्ने हुन्छ, जुनले गर्दाखेरि तपाईँको यो आइएल्ट्समा 7 7 8 8 स्कोर गर्नुपर्ने चाहिँ के भन्छ त्यो चाहिँ वेभ हुन्छ। नत्र चाहिँ तपाईँसँग चाहिँ अब कोही कोही त अलिकति आइएल्ट्समा राम्रै हुन्छ, it's not PTE, आइएल्ट्समा तपाईँले 7 7 8 8 हान्न सक्नुभयो भने चाहिँ मास्टर्स पढेर पनि डजन्ट म्याटर के होइन। सो मेन चाहिँ अब तपाईँले 7 7 8 8 चाहिँ हान्न सक्नु पऱ्यो। यदि तपाईँ मास्टर्स पढ्नु भएको छ, एमबिए अथवा एमपिए गर्नु भएको छ होइन, अनि त्यसपछि टिआरमा गइसक्नु भयो, जुलाई 1 भन्दा अगाडिकोले त अब 3 वर्षको नै पाउँछ नि त, अब पो 2 वर्ष त होइन। योभन्दा अगाडि अपलोड के अरे अप्लाई गर्नुभएको छ भने तपाईँहरूको 3 वर्ष त स्योर हो क्या होइन, not a problem. त्यो आइसकेपछि चाहिँ तपाईँले एटलिस्ट 1 वर्ष गरेपछि एसेसमेन्ट 7788 त हान्न सक्नुहुन्छ होला होइन, अथवा हामीले अरू अप्सनहरू पनि एक्सप्लोर गर्न सक्छौँ। चान्सेसहरू चाहिँ लिन सक्नु पऱ्यो, it's not like एउटै तरिकाले सोच्नुभन्दा पनि चान्सेस चाहिँ लिन सक्नु पऱ्यो आफूले चाहिँ होइन। प्लान चाहिँ गरेर जानु पऱ्यो। लास्ट स्टेजमा आएर चाहिँ के के गर्नु कसो गर्नु भन्दा पनि पहिला नै के गर्नु मिल्छ माइग्रेसन एजेन्टहरूतिर गएर सोध्ने होइन, यहाँ त टन्नै छ नि त। सो अलिकति आफूले रिसर्च गर्ने, त्योभन्दा अगाडि चाहिँ आफू पनि रिसर्च गर्ने, सोलले चाहिँ कसैमा पनि अब विश्वास नगर्नु, एडभाइस चाहिँ चाहिन्छ यहाँ चाहिँ। अब तपाईँले अब नर्मली पनि अब रिसर्च गर्न त सक्नुहुन्छ, तर कतिपय फिल्डमा चाहिँ अब एक्सपिरियन्स पनि हुन जरुरी हुन्छ कि आफै गर्छु भन्दाखेरि कहिले कहिले चाहिँ आफूले फेल खान सक्छ। So it's better to take advice from तपाईँको अलिकति एक्सपिरियन्स मान्छे अथवा त्यही फिल्डको मान्छेले चाहिँ सोच्दाखेरि चाहिँ बेटर हुन्छ। र आफ्नो माइग्रेसन प्लान्स एन्ड पोलिसिसको लागि चाहिँ of course migration agents are there होइन, तपाईँ जाँदा हुन्छ, सोध्न सक्नुहुन्छ। र यो फिल्डमा लाग्दाखेरि चाहिँ अगाडि नै प्लान गरेर अनि त्यसपछि कसरी हुन्छ त्यो चाहिँ बुझ्न चाहिँ जाँदा हुन्छ। बरु इभन if तपाईँले 50-100 डलर तिर्नु परे पनि कन्सल्टेसनको लिनुपर्छ नि त अफकोर्स। त्यो चाहिँ अब उनीहरूको एक्सपिरियन्स, उनीहरूको एडभाइसको पैसा लिन्छ, कतिजनाले कतिजनाले लिँदैन। त्यो चाहिँ आफू पनि अलिकति सोचेर पैसा तिरेर पनि एडभाइस लिन्छ भने चाहिँ नसोच्नु होइन। यहाँ टाइमको पैसा हुन्छ, टाइमको भ्यालु हुन्छ यहाँ। र यदि कसैको राम्रो रिभ्यू छ, कुनै माइग्रेसन एजेन्सीको त रिभ्यू पनि हुन्छ, तपाईँ आफै पनि रिसर्च गरेर जाँदा हुन्छ होइन। अनि गएर टक्क बुझ्दाखेरि चाहिँ बेटर हुन्छ, किनभने कतिजनाले चाहिँ एडभाइस लिएर राम्रोसँग एडभाइस लिएर जाँदाखेरि चाहिँ चाँडै पिआर पनि आएको छ क्या। I think तपाईँहरूले अब चाहिँ सोच्न थाल्दा हुन्छ। कतिपय केसमा चाहिँ हामी भुल्चोक गर्छौँ क्या, लास्ट स्टेजमा आएर हामी सोच्छौँ ल मैले त्यो गरे भए त टाइपको हुन्छ नि। त्यही भएर तपाईँसँग टाइम छैन भने चाहिँ नबस्नु होइन, सबैलाई आफ्नो काम हुन्छ, सबैको बिदा हुन्छ। बरु एक दिन घुम्न छोडेर चाहिँ टक्क आफ्नो आफ्नो प्लानलाई चाहिँ कसरी अगाडि बढाउने, पिआरलाई कसरी क्याप्चर गर्नु। अब पिआरै तपाईँलाई चाहिँदैन भने त ठिकै छ होइन, पिआरै चाहिँदैन भने चाहिँ नेपाल जाने हो, चट्ट बबाल कमाउने, दुई महिनाको टाइममा, ए सरी 2 वर्षको टाइममा बबाल कमाउने, त्यसपछि आफ्नो अब पैसा मजाले कलेक्ट गरेर नेपालमा गएर त्यो प्लानिङहरू छ भने चाहिँ गर्दा हुन्छ, not a problem त्यो पनि। तर धेरै जसोको चाहिँ यहीँकै पिआर लिन पाएको भए चाहिँ हुन्छ भन्ने हुन्छ होइन, जुन चाहिँ के अरे फर्चुनेटली भनौँ कि अनफर्चुनेटली भनौँ, मेरो पनि त्यही छ। हामी सबैजनाले यहाँको अब त्यत्रो वर्ष बसिसकेपछि यहीँकै रुल्स एन्ड रेगुलेसन्स अथवा यहाँको चलन चल्तीको चाहिँ अब बानी परिसकेको हुन्छ र फेरि यहाँको जस्तो सिस्टम आफ्नो देशमा गएर चाहिँ खोजेर चाहिँ पाइँदैन फर स्योर है। त्यसको लागि चाहिँ त्यही हो। जे होस् रोकिनु हुँदैन, डम भएर चाहिँ नबस्नु। तपाईँ एकदम बबाल ठाउँमा आउनु भएको छ होइन, राम्रो ठाउँ राम्रो देश छ र यहाँ चाहिँ आफू अलिकति बाटो हुन चाहिँ जरुरी छ, आफ्नो लागि सोच्नुपर्छ। यहाँ तपाईँ साथी भनेर अथवा कुनै उसको लोयल भएर बस्नुभन्दा पनि आफ्नो फाइदा कसरी हुन्छ त्यो चाहिँ हेर्न सक्नुपर्छ। सबैमा त्यो हुँदैन फेरि होइन, सबै ठाउँमा त्यो सोचेर पनि हुँदैन। तर अफकोर्स आफ्नो प्लेसलाई सेक्योर बनाउनु छ भने you have to be selfish here. तपाईँ कसैको लागि भन्दा पनि आफ्नो लागि सोच्न चाहिँ एकदम जरुरी छ यहाँ चाहिँ। र कुलतहरूमा चाहिँ लाग्नै भएन, यहाँ चाहिँ कुलतमा चाहिँ लाग्नु भएन। तपाईँले बवाल कमाउँछ तर त्यो कमाएको पैसा सबै कुलतमा तपाईँले खर्च गर्नुहुन्छ भने there is no point होइन। अस्ट्रेलिया जस्तो ठाउँमा आउनु भएको छ, you have to be responsible for yourself, you have to plan ahead. पढाइलाई पनि एकदम इम्पोर्टेन्ट दिनु। यहाँ चाहिँ कति मान्छेहरूले चाहिँ पढाइ भन्दा पनि आफ्नो कामलाई मात्रै फोकस गर्छ, that's the reason उनीहरूको त्यो एकाडेमिक प्रोग्रेसन हुन नसकेर आफ्नो फिल्डमा काम पनि नपाउन सक्छ। ओके, म चाहिँ मेरो वर्क प्लेसमा आएँ।
बेलुका कस्तो हुन्छ वेदर, त्यो अनुसारले चाहिँ भिडियो गरौँला। सो अन्टिल then, यदि आयो भने आयो, आएन भने चाहिँ that's it for today. Thank you so much for watching. See you in the next video, guys. Bye.